ल यहाँहरूप्रति नमस्कार। म आज एउटा चाहिँ अचुक फलको चाहिँ कुरा तपाईँ माझ लिएर आउँदैछु। त्यो फल भनेको के त भन्दा लिची। त्यो तपाईँलाई थाहा छ। यो फलले शरीरलाई धेरै फाइदा दिन्छ। यो लिचीमा चाहिँ भिटामिन सी, एन्टिअक्सिडेन्ट र विभिन्न पोषक तत्त्वहरू पाइन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, शरीरलाई ताजगी दिन्छ र गर्मी मौसममा चाहिँ हाइड्रेट रहनको लागि मद्दत गर्न सक्छ। यसको मिठो र रसिलो फलले धेरै मानिसहरूलाई चाहिँ मन जित्ने काम पनि गरेको छ। तपाईँलाई लिची कतिको मनपर्छ या पर्दैन, कमेन्टमा जानुहोला र लेख्नुहोला, आफ्नो विचारहरूको तर्क दिनुहोला। यो लिची हो, यो लिची अति राम्रो फल हो र हामी सबैले चाहिँ बारीहरू बाँझा राखेर चाहिँ हामीले बेकार आफ्नो जग्गालाई चाहिँ नोक्सान पुर्याइराखेका छौँ। त्यस अवस्थामा चाहिँ हामीले चाहिँ यो लिचीका बोटहरू, बिरुवाहरू बजार अहिले चाहिँ प्रशस्त नर्सरीमा पाइन्छ। बाँझो बारीमा ल्याएर लिची रोप्यो भने ती राम्रो मलजल गर्नु भने 3-4 वर्षभित्रै चाहिँ यसले फल दिन्छ, राम्रो आम्दानी लिन सकिन्छ। यति लिची मात्रै तपाईँलाई चाहिँ यो लिची बेच्दै गर्दाखेरि चाहिँ तपाईँलाई 35-40 हजार रुपियाँको चाहिँ फाइदा दिन्छ। भनेपछि हामी घरमै कुनै मेहनत नगरिकन सिर्फ गर्मीको मौसममा जल दिन सकियो भने चाहिँ यसले अतिभन्दा अति राम्रो चाहिँ फल दिन्छ र चाहिँ फाइदा दिन्छ। यसलाई चाहिँ तपाईँहरूले लाइक, फलो र सेयर गर्न नबिर्सनुहोला र कमेन्टमा पनि जानुहोला कि चाहिँ को कसलाई लिची मनपर्छ र को कसले लिची लगाउनु भएको छ। ल यहाँहरूप्रति।